इच्छा होइन, सपना छ भने गर भने त्यति म एकदमै हाई लेभल।
गरिबको घरमा जन्म भएर पनि मलाई त्यति बेला माया त पाउँथेँ।
मम्मी ड्याडीलाई भनेर केही गर्न सक्दैन तेरो छोरी यताउति भन्ने कुराहरू थियो कि थिएन?
कहिले आउँछ भन्ने, अब दसैँहरूमा भयो, तिहारमा भयो, प्रोग्राम राख्नु पऱ्यो भने हेर हेर कति यसको कुचेको गाला, त्योभन्दा नि राम्रो मेरो खुट्टाको छाला, ताना तान ताना तान ताना तान, अब पर्नेछ ओइ केटा। हजुर,
त्यस्तो हानाहान गर्ने कोसँग? उहाँसँग हो गर्ने?
उहाँसँग होइन।
नमस्ते, यहाँहरूलाई स्वागत छ ओपेरा ट्युन्समा। म मेघा केसी। आज मेरो साथमा हुनुहुन्छ मुना, त्यस्तै गरी मुनाको दाई दाई भनेर उहाँ जोडी, सिङ्गिङ जोडी भनेर चिन्नुहुन्छ होइन?
जोडी जोडी हजुर, मेघ, म मेघ सारू,
ओके, उहाँको नाम एकदम अप्ठ्यारो छ कि, आफै भनिदिनुहोस् त सर एकचोटि।
मेरो मेघ सारू।
ओके, मेघ सारू, मलाई एकदम अप्ठ्यारो लाग्छ है उहाँको नाम। अनि यहाँ मुनाजी हुनुहुन्छ। सो उहाँ दुवैजनालाई ओपेरा ट्युन्समा स्वागत गर्न चाहन्छु। सो स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
Thank you so much हजुरलाई पनि।
ओके मुनाजी, तपाईँलाई मैले सुरुमा के सोध्न चाहन्छु भने घर परिवारलाई लिएर सोध्न चाहन्छु। तपाईँलाई सुरु सुरुमा तपाईँ गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ भन्दा घर परिवारले सपोर्ट गर्नुहुन्थ्यो या गर्नुहुन्थेन के छ?
फ्यामिलीको सपोर्ट नभएको भए त सायद अब यो ठाउँमा पनि आउनु थिएन होइन। मैले जुन गीत सङ रेकर्ड गरेको छु त्यसमा लगानी अब मैले जब नै गरेको थिएन होइन, सब मेरो फ्यामिलीले नै त्यो सपोर्ट गरेको छ। लगानी लगाएर ल गर, इच्छा होइन, सपना छ भने गर भने त्यति म एकदमै हाई लेभलमा पुग्छु गाएर, म एकदम राम्रो गाउँछु भनेर त म होइन, तर पनि म कतिको सक्छु त होइन गाउन, अरूले राम्रो गाउँछस् राम्रो गाउँछस् भन्नुहुन्छ, म कतिको सक्दो रहेछु त भनेर त्यो चाहिँ आफूले मूल्याङ्कन गर्न पनि मैले एउटा सङ रेकर्ड गरेको थिएँ। लगभग त्यो सपोर्ट छ फ्यामिलीको फुल एकदमै।
फुल्ली सपोर्ट छ भनेपछि फ्यामिलीको। सेम क्वेसन तपाईँलाई है, तपाईँको चाहिँ अब आर्मीमा जोइन गर्दा म्यारिड हुनुहुन्थ्यो या हुनुहुन्थेन?
म आर्मीमा जोइन हुँदाखेरि म म्यारिड मात्र मेरो छोरा पनि भएको थियो।
हुनुहुन्थ्यो भनेपछि।
जुन छोरा पैदा हुँदाखेरि जन्मदाखेरि म मेडिकल पनि पास भएको थिएँ।
हजुर,
अरू कुरा भन्नुपर्दा अरू के भन्नुहुन्छ?
जस्तै फ्यामिलीको सपोर्ट थियो कि थिएन? म्यामले सपोर्ट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? ड्याडी मम्मीले अब आफ्नो प्रोफेसन त हजुरमाथि छँदै थियो, मेन हजुर आर्मी हुनुहुन्छ होइन, भनेपछि सिङ्गिङ पनि गर्छु भन्दा उहाँहरूले के भन्नुहुन्थ्यो?
हजुर हजुर।
ए नगर बच्चा छ यहाँ भन्ने हुन्छ नि त म्यारिड भएपछि के?
नै सिङ्गिङ भन्दाखेरि म सानैदेखि गीतहरू गाउँथेँ होइन, गीतहरू गाउँथेँ। त्यसपछि गीत गाउँदाखेरि एकदम के अब के अरे जवानीमा एकदम गर्ल होइन, एकदम पछि पर्थ्यो पनि होइन, तर आफ्नो चोइस हुन्थ्यो। म एउटा गरिबको घरमा जन्म भएर पनि मलाई त्यति बेला माया त पाउँथेँ, जुन आफूलाई चाहिने राशिहरू त्यति पाउन सक्दिनँ थिएँ। तर म ट्राई पनि धेरै गरेँ, तर एकचोटिमा म विवाह गरेर नै भर्ती भएको हो। विवाह गरिसकेपछि मैले के च्यालेन्ज दिएको थिएँ भने जुन मगरको के लाउरे नै खोज्ने होइन, म योभन्दा अगाडि जुन प्रयास गरेको थिएँ म भइनँ, अब तिमीलाई लगेपछि तिम्रो कर्मले होला भन्ने कुरा मैले पनि उहाँलाई के अरे मेरो वाइफलाई एकदम एउटा बाचा राखेको थिएँ। बाचा राख्दा राख्दै जुन म जो भर्तीको लागि हिँड्थेँ एकदम मलाई मेरो वाइफले एकदम साथ दिन्थ्यो, पैसा दिएर मलाई भर्ती हुनुपर्छ, मेरो ससुरालीहरू पनि भर्ती हुनुपर्छ भन्ने खालको सुझाव दिनुहुन्थ्यो। अनि घरबाट पनि पछि धेरै सपोर्ट पाएको थिएँ।
जस्तै फ्यामिलीबाट एकदमै सपोर्ट थियो तपाईँलाई होइन, भनेपछि मम्मी ड्याडी वाइफले नै एकदम सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर, सपोर्ट गर्नु।
त्यो पिरियडमा तपाईँले एल्बमहरू निकाल्नुभयो कि भएन के?
मैले एल्बम निकाल्नुभन्दा पनि एल्बम निकाल्छु जस्तै मुना जस्तै काठमाडौँलाई चिन्न सकेको थिइनँ, कसैले काठमाडौँ स्टुडियो छ भन्ने कुरा पनि मलाई कसैले यहाँ छ भन्ने चिनाएको थिएन। तर मैले हर साल मैले फेरि पनि 17 वर्षकै म 17 वर्षमा जागिर के अरे आर्मीमा जागिर गरेर म अहिले रिटायर आएको हो। 17 वर्ष जति पनि मैले गीत सङ्गीतमा के अरे यो स्कुलको वार्षिक उत्सव, यो फागुन मङ्सिर ए फागुनतिरै हुने धेरै स्कुलहरूमा फल्ना मेक्साहरू आएपछि एकदम रमाइलो हुन्छ भन्ने खालको एकदम बोलीहरू सुन्थेँ। अनि म हर साल 17 वर्षसम्म म त्यही गीत सङ्गीतमै आउँथेँ। तर बिचमा अब मेरो आर्मी साथीहरू पनि तैँले यति राम्रो गाउँछस्, जा एल्बम निकाल भनेर पनि धेरै सुझाव आउँदाखेरि म 2 महिनाको छुट्टीमा तिम्रै नाम जपी भन्ने देवी घरती बहिनीसँग एउटा एल्बम निकालेँ। त्यसपछि फेरि म दुईवटा सालेजोहरू निकालेँ। त्यसपछि अब निरन्तरता म फेरि पनि जोड्दैछु।
भनेपछि पहिल्यै कन्टिन्युटी दिइराख्नु भएको रहेछ।
गीत सङ्गीतमा त म कन्टिन्यू, मैले जस्तै एकदम रङ्ग रमाइलो गर्ने खालको मान्छे, मैले योभन्दा पहिला इन्टरभ्यूमा पनि दिइसकेको छु। मैले त्यो जमाना भर्ती भएर मैले कति 13 वर्ष अगाडि साउन्ड सिस्टम एउटा रुम मेरो अझै पनि भरिएको छ। त्यति बेला मेरो तकरिबन 2 लाख भन्दा धेरै पैसाले मैले साउन्ड सिस्टम पनि जम्मा गरेर त्यति बेला त्यो साउन्ड सिस्टम नकिनेर मैले जग्गा किनेको भने 15-20 लाख पर्ने जग्गा थियो।
के अरे अनि सरले देवी घरतीसँग गीत गाएँ भन्नुभयो होइन, देवी घरतीसँग कुन गीत गाउनुभएको थियो त्यो याद छ?
हजुर।
गाइदिनुहोस्।
धेरै फुल होइन सानो एउटै फुल रोपी, आकाशको जुन घाम जस्तै तिमीलाई देख्न पाम, म त रुँदै दिन रात तिम्रै नाम जपी भन्ने यो ठेङ्गोबाट मैले गीत गाएको थिएँ।
ओके, हजुरको स्वर एकदमै राम्रो छ, नराम्रो छैन होइन, अझै राम्रो गर्दै जानुहोला।
हुन्छ,
अनि तपाईँको घर परिवारबाट एकदमै सपोर्ट छ होइन, तपाईँ हाइटमा सानो हुनुहुन्छ होइन, सोसाइटी समाजले चाहिँ तपाईँलाई सुरु सुरुमा मम्मी ड्याडीलाई भनेर केही गर्न सक्दैन तेरो छोरी यताउति भन्ने कुराहरू थियो कि थिएन कहिल्यै समाजले?
नै त्यस्तो चाहिँ भनेन, किनकि अब त्यस्तो चाहिँ कहिले पनि अब हुन त म मम्मीसँग नहुँदाखेरि म घरभन्दा बाहिर बसेको पनि 9-10 वर्ष भइसक्यो होइन स्टडीको लागि।
हजुर।
र त्यही पनि मम्मीले तेरो कारणले मलाई यस्तो भन्यो भने कसैले पनि छैन, बरु गाउँमा मलाई एकछिन नदेख्दाखेरि होइन कहिले आउँछ भन्ने, अब दसैँहरूमा भयो तिहारमा भयो प्रोग्राम राख्नु पऱ्यो भने त्यो आउनुपर्छ हामीलाई डान्स सिकाउनको लागि भन्ने। तर म सिकेको त होइन, तर पनि अलिकता मलाई चाहिँ मान्नुहुन्थ्यो समाजले होइन, सम्पूर्ण जतिले पनि। अहिले पनि जुन म केटीमा आएको भन्ने थाहा पाएपछि एकदमै मेरो फ्यामिलीदेखि लिएर मेरो समाज साथीभाइ एकदमै खुसी हुनुभएको छ, त्यही खुसी लाग्छ।
भनेपछि समाज पनि एकदमै सपोर्टिभ छ तपाईँप्रति।
सपोर्ट छ, ल गर, तँसँग यस्तो ट्यालेन्ट छ भने किन नगर्ने, जानुपर्छ गर्नुपर्छ भन्ने त्यो चाहिँ सबैले भन्नुहुन्थ्यो।
तपाईँ आफूलाई कति सालको उमेरमा चाहिँ म गीत गाउन सक्छु, नाच्न सक्छु भनेर कति वर्षको हुँदा थाहा भयो?
अब गाउँमा त 15-16 वर्षको उमेरमा आएँ, अब केटाकेटी उसमा अब गइन्थ्यो रमाइलो बिहेहरूमा होइन, केही भोजहरू हुँदाखेरि रमाइलो गरिन्थ्यो, रातभरि पनि नाचिन्थ्यो। तेरो खुट्टा दुख्दैन भन्दै भन्नुहुन्थ्यो, रातभरि पनि जति पनि नाच्ने के त्यहाँ। अनि भोलिखेर चाहिँ कहिलेकाहीँ त अब 3-4 बजीसम्म, रातिको 3-4 बजीसम्म नाचेपछि त खुट्टाहरू त दुख्ने नै भयो। अनि मम्मीले भाउजूले त्यस्तो केही पनि कहिले पनि केही भन्नु भएन के, यस्तो ननाच होइन त्यहाँ नजा भनेर रोक्नु हुने थिएन। तर नाच्न चाहिँ सक्छु भन्ने, नाचिन्छ भन्ने त थियो त्यति बेलादेखि नै। तर त्यहाँ गाउँमा नाचेको र होइन बिहेहरूमा नाचेको नाच र प्रोग्रामहरूमा हिँड्दाखेरि जुन स्टेजमा देखाउने पर्फर्मेन्स धेरै फरक हुन्छ। र त्यही नै हो 15-16 वर्षदेखि नै। तर गाउँछु भन्ने त सक्छु भन्ने त लाग्थेन, गाउने पनि थिएन। मैले गाउँमा आउँदाखेरि हाम्रो बहिनीहरूले बरु दोहोरी गाएर हिँड्थ्यो रातभरि होइन, तर मैले गाउने थिएन। अनि जब मैले म्यासेन्जरमा एउटा साथीलाई होइन ल तिम्रो भोइस कस्तो छ भन्दाखेरि मैले जब त्यो भोइस सुनाएपछि ल राम्रो छ एउटा गीत गरौँ न त भनेर त्यो गीत चाहिँ गरियो। जे होस् अहिले चाहिँ त्यति बेला नसुनेको दर्शकहरूले अहिले सुन्नु भएको छ, एकदमै माया गर्नुभएको छ त्यो गीतलाई। सायद मेरो इन्टरभ्यू हेरेर पनि त्यो गीतलाई फलो गर्नुभयो होला, एकदम भ्युज बढिरहेको छ, मैले हेरिरहेको छु।
एकदम एकदम बढेछ, एकदम खुसीको कुरा।
सो त्यही गीत गाइदिनु पर्यो फेरि।
ओके, त्यो चाहिँ ब्याटल टाइपको है, अलिकता शब्द पनि गाह्रो गाह्रो नै छ, ट्राई गर्छु है त। हेर हेर कति यसको कुचेको गाला, त्योभन्दा नि राम्रो मेरो खुट्टाको छाला, ताना तान ताना तान ताना तान, अब पर्नेछ ओइ केटा। हजुर,
त्यस्तो हानाहान गर्ने कोसँग? उहाँसँग हो गर्ने?
उहाँसँग होइन, उहाँलाई त म सम्मान गर्छु, कहाँ हानाहान गर्न सकिन्छ।
अनि कसलाई चाहिँ हान्ने त त्यसो भए?
यो चाहिँ शब्दमा मात्र हानेको है।
शब्दमा मात्रै हानेको रमाइलो सङ गीत होइन?
हजुर, रमाइलो गीतमा मात्र।
भनेपछि तपाईँले नाच्न पहिला सुरु गर्नुभयो कि गीत गाउन?
म त अब यताउति रमाइलोको लागि त नाचिन्थेँ होइन, प्रोग्रामको लागि भनेर गाउने थिएन, तर पहिला चाहिँ गाएको गीत रेकर्ड गरेको मैले।
पहिला गीत रेकर्ड गर्नुभयो।
हजुर गरेको। त्यसपछि मलाई फेरि गाउनु मन लागेन कि ए मेरो भोइस त नराम्रो आउँदो रहेछ, म सक्ने रहेनछु भनेर। अनि फेरि त्योभन्दा त अरूले पनि होइन गाउन त तैँले ठिकै गाएछस् होइन, फर्स्ट टाइम 2 दिनमा आएर, एकै दिनमा आएर बसमा हेर्नु बोमिट गर्दै आएर यहाँ रेकर्ड गरेर भोलि बिहानै उहीँ पुगेको मान्छे हो म, धन्न सकिस् भन्नुहुन्छ क्या सबैले। अनि धन्न सकेँ पनि मैले होइन। अनि त्यति बेला चाहिँ सकेँ। त्योभन्दा चाहिँ डान्समै राम्रो लाग्यो आफूलाई होइन, कम्फर्टेबल डान्स नै मेरो राम्रो छ जस्तो लाग्यो। अनि
मलाई नि एकदमै फ्रेङ्कली भन्नुपर्दा होइन, तपाईँको चाहिँ सिङ्गिङभन्दा डान्स मन पऱ्यो मलाई नि।
हजुर
मैले हेरिरहेको हुन्छु तपाईँको स्टेज पर्फर्मेन्स, पाल्पाको डान्सहरू युट्युबमा रहेछ है कति, अनि मैले हेरिरहन्छु।
हजुर छ, धेरै छ त्यस्तो त।
ओके, अनि जस्तै तपाईँलाई नि फ्यामिलीबाट एकदमै सपोर्ट छ, सिङ्गरबाट पनि एकदमै सपोर्ट, पहिला अब चलेको सिङ्गरहरूबाट गाइराख्नु भएको रहेछ, जस्तै स्टेज पर्फर्मेन्सहरू चाहिँ कतिको पाउनु भएको छ छैन?
अहिले हेर्नुहोस्, जस्ट मेरो तकरिबन होइन फ्री भनेकै नै धेरै भएको छैन, दर्शकहरूले मलाई चिन्नु भएको छैन होइन, अब सायद चिन्नुहुन्छ होला। मैले स्टेज प्रोग्राम भनेको तकरिबन दुईवटामा गएको छु होइन। अब मलाई अब टाइम पनि थिएन, अब रिटायर भएको छु, म फ्री छु। सायद दर्शकहरूले अब मुना र मलाई बोलाउनुहुन्छ कि होइन, त्यही आशा राख्छु। त्यही छ मेरो स्टेज प्रोग्राम, खासै छैन मेरो स्टेज प्रोग्रामहरू।
ओके, जाँदा जाँदा एउटा कुनै गीत गाइदिनुहोस् न।
धेरै लोकगीत गाइएछ होइन। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। हो र मुना?
खै हजुरलाई गर्नुभयो, मलाई त गर्नु भएन।
मायाले छल गर्नु भएको छैन?
छल गर्नुभन्दा पनि अब नै त्यस्तो छैन,
छैन, छ होला कि छैन?
छल गर्नुभयो होला मलाई नसुनाइकन, मलाई थाहा नभइकन।
ओके, लास्टमा जाँदा जाँदा एउटा सङ फेरि।
मेरो काली गङ्गा तारे ज्यानकै भर परे, हल्ला सुन्छु नराम्रो बैमानी छौ अरे।
भर परे हल्ला सुन्छु नराम्रो अनि पाउँछौ रे।
हजुर
ओके, यति भन्दै दुवैजनालाई ओके thank you भन्न चाहन्छु मेरो साइडबाट। अनि तपाईँ के भन्न चाहनुहुन्छ मुनाजी?
तपाईँहरूलाई thank you so much होइन, यहाँ आउनुभयो हाम्रो माझ, र हामीलाई जति दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई पनि thank you so much.
यता
सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्ते भन्दै, हेर्नुहोस् मेरै अगाडि छ मुनालाई सबैले एकदम राम्रो राम्रो होइन, एकदम भाइरल, दर्शकहरूले मन पराउँछ। यति मात्र नभइकन एउटा मिडिया एउटा राम्रो कुरालाई नराम्रो कुरालाई पनि राम्रो भनेर एउटा भाइरल बनाउने भनेको मिडिया हो। त्यति मात्र नभइकन
तर हाम्रो नराम्रो कुरा भएर चाहिँ राम्रो गराउनलाई मिडिया आएको चाहिँ होइन है दर्शकहरू, यो बुझ्नु होला।
होइन है, यो तर सुन्दरताले भरिपूर्ण एउटा लक्ष्मीले पनि हामीलाई यसरी साथ दिनुभयो, एकदम खुसी लाग्छ। र यो च्यानल के पर्यो हजुरको?
ओपेरा ट्युन्स रा ट्युन्स।
ओपरा ओपरा ट्युन्स, जो सबै परिवारलाई पनि एकदम धन्यवाद दिन्छु होइन। होइन र मुना?
ओके, यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला ओपेरा ट्युन्स। Bye bye.